यो चाहिँ ओखलढुङ्गाको दृश्य हो। यो ओखलढुङ्गा बजार म पानी ट्याङ्कीबाट खिच्दैछु। यस्तो कति सुन्दर छ मेरो प्यारो ओखलढुङ्गा, हेर्नुहोस्। अति नै दामी, अति सुन्दर। वाउ, हेर्नुहोस् ल, कति सुन्दर छ। तर यो भित्र यति फोहोर छ भनेर साध्यै छैन। र त्यो फोहोर चाहिँ हामी मानवहरूले फालेको फोहोरहरू हुन्। यस्तो छ ल, हेर्नुहोस्। हाम्रा बिप्लाटे साइडबाट थामडाँडा जाने खुड्किला हो। यहाँबाट उकालो जान सकिन्छ। आज चाहिँ म थामडाँडा नजाने प्लानमा छु, किनभने अलिक ढिला आएँ म। फोहोर टिप्दैछु। मेरो मर्निङ वाक पनि। बिप्लाटेको गाउँ यस्तो देखिन्छ, हेर्नुहोस्। अति सुन्दर छ। अनि यहाँ सनराइज हुन लाग्यो, घाम आउन लागेको छ। अनि यति फोहोर टिपिसकेको छु मैले, अब म फर्किन लागेको छु। Good morning. अनि मेरो 2025को सफाइ अभियानमा तपाईँलाई आज पनि स्वागत गर्न चाहन्छु। र आज फेब्रुअरी 2 तारिकको दिन, आज पनि मैले फोहोर टिपेर फर्किसकेको छु। र आज चाहिँ म ओखलढुङ्गा जिल्लाको सदरमुकामवासीलाई पानी खुवाउने पानी ट्याङ्की, यसैलाई पानी ट्याङ्की भनिन्छ। र यो पानी ट्याङ्कीको छेउमा बसेर यो कुराकानी गर्दैछु। र विशेष गरिकन म मेरो आँखाले यति सुन्दर ठाउँहरू देखिरहेको छु। यो बिहानको दृश्य, म यो दृश्यहरू बयान गर्न सक्दिनँ। अहिले कतिजना त ओछ्यानमै हुनुहुन्छ होला, कतिजना विभिन्न आफ्नो काम व्यस्ततामा हुनुहुन्छ होला। यो सुन्दर दृश्य हेर्ने तपाईँलाई फुर्सद छैन होला। तथापि यो विशेष गरिकन यो सुन्दर दृश्य, यति सुन्दर देश, यति सुन्दर प्रकृति ईश्वरले हामीलाई दिनुभएको छ। तर यो सुन्दर प्रकृतिलाई चाहिँ हामी एकदमै बिगारिरहेको छौँ, यसलाई कुरूप बनाउँदैछौँ हामी एउटा चेतनशील प्राणी मानव जातिले। यो चाहिँ एकदमै दुःखको कुरा हो। र हेर्नुहोस्, यति धेरै फोहोरहरू छन्। मलाई फोहोर टिप्नको लागि धेरै समय लाग्दैन, किनभने बाटोमा हिँड्दा हिँड्दै पनि फोहोर टिप्न सकिन्छ। कति छ कति फोहोर त। सो फोहोर नफालिदिनु हुनलाई म अनुरोध गर्दछु। यो बानी हो, तपाईँले आफ्नो बानीमा मात्रै परिवर्तन ल्याउनु भयो भने पुग्छ। तपाईँ आफूबाट निस्किएको प्लास्टिक जन्य फोहोरलाई ठिक ठाउँमा व्यवस्थापन गरिदिनु भए पुग्छ। यति मात्रै मेरो अनुरोध। यो मेरो भिडियो हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। अनि यो भिडियोलाई मेरो युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो फेसबुकलाई फलो गर्न बाँकी हुनेहरूले फलो गरिदिनु होला भनेर अनुरोध गर्दछु। धन्यवाद।